काकाले चाहिँ नयाँ पाडी ल्याउनु भएको रहेछ क्या यहाँनिर। सानो सानो नयाँ पाडी ल्याउनु भएको रहेछ नि। घाँस दिउँ भनेको घाँस पनि छैन रहेछ। यो दिउँ त यो बच्चा। Hi guys, welcome back to my new vlog. I hope तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। अनि परेको छु यसो एक राउन्ड घुमेर आएको, अनि अल्छी लागेर भ्लग बनाएको। गाउँमा एकदमै अल्छी छ। अनि यसो सिल्टिम्बुर पो टिप्न जाउँ भनेर गएको, सिल्टिम्बुरै छैन रहेछ। अनि मलाई चाहिँ अल्छी पनि लाग्यो। अनि घर आउँदाखेरि फाइनली क्याप लगाएको भ्लग पनि आयो आज चाहिँ। आज चाहिँ क्याप लगाएको भ्लग पनि आयो, किनभने क्याप चाहिँ बाइकको मैले ल्याएको भरे पुऱ्याइदिनु पर्ने हुन्छ। त्यही हो, रमाइलो छ हाम्रो गाउँ, एक्लै हिँडिरहेको छु ठाउँ, हाम्रो गाउँ एक्लै हिँडिरहेको छु ठाउँ। तपाईँहरूलाई चाहिँ मैले यो छ नि, यो बारीमा रोपेको चाहिँ त तलदेखि नै रोपेर आएको छ होइन। यो चाहिँ तपाईँहरूलाई मैले के हो भनेर यसो देखाउनको लागि मात्रै भ्लग खोलेको, किनभने यो चाहिँ कोदो हो होइन। अनि अब यो चाहिँ अब 2 महिनाभित्रमा चाहिँ यो चाहिँ फल्ने हुन्छ क्या यति। अब 2 महिनापछि पनि म तपाईँहरूलाई देखाउँछु, 2 महिनापछि पनि तपाईँहरूलाई देखाउँछु। यो चाहिँ अब अहिले चाहिँ रोपेर यस्तो भएको छ। अनि पहिला खन्ने मकै बारीमा चाहिँ खन्ने अनि रोप्ने। अनि अब यो चाहिँ यो झारहरू छ नि, झारहरू चाहिँ यस्तो यस्तो उखालेर, झारहरू उखालेर गोड्नु पर्ने हुन्छ। अनि गोडिसकेपछि चाहिँ यो फल्छ। अनि फलेपछि चाहिँ यो छ नि, यो चाहिँ घाँस हो, यो चाहिँ घाँस क्या, यसलाई चाहिँ घाँसमा प्रयोग गर्नुपर्छ। अनि यहाँ फल्छ क्या कोदो, अनि त्यो चाहिँ काट्नुपर्छ क्या, हाँसियाले त्यो टक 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 गर्दै काट्ने। अनि काटेपछि चाहिँ त्यो चाहिँ कोदो हो। अनि त्यसको जाँड हामीले खान्छौँ, त्यसको जाँड तोङ्बा बनाएर खान्छौँ। अनि एकदमै मिठो हुन्छ क्या यो चाहिँ कोदोको जाँड। दसैँमा चाहिँ सबैको घर, दसैँमा चाहिँ प्रायः जस्तो सबैको घरमा यसको यो कोदोको जाँड हुन्छ क्या। यो खाएपछि चाहिँ एनर्जी खतरा खतरा हुन्छ क्या। अनि त्यस्तो चाहिँ हामीले पनि खान्छौँ। अनि हाम्रोमा चाहिँ यस्तो रोप्दैनौँ क्या, किनभने हामी रोप्दैनौँ, हामी मकै मात्रै रोप्छौँ। कोदो हामीले रोप्न छाडेको चाहिँ 2 वर्ष जति भयो। अनि त्यही देखाउनको लागि मैले भ्लग इन गरेको नि गाइस। हेर्नु होला, यस्तो यस्तो छ हाम्रो गाउँमा पाइने चिजहरू, कोदो, मकै, धान, गहुँ, त्यस्तो त्यस्तोहरू पाइन्छ। अनि यहाँ चाहिँ गङ्गाहरू छ क्या, यो चाहिँ गङ्गाहरू कि खङ्गाहरू भन्छ। अनि यो चाहिँ खाइन्छ क्या, यहाँ चाहिँ अलिक साह्रो फलेको छ। अहिले चाहिँ यसको खाने टाइम हो। यो चाहिँ प्रायः हामी चाहिँ खाँदैनौँ, पहिला चाहिँ साह्रै खान्थ्यौँ, पहिला चाहिँ एकदमै खतरा। डुल्दा डुल्दा म चाहिँ यता आएर बसिरहेको। यहाँ चाहिँ हाम्रो काकाको घर हो। अनि यहाँनिर चाहिँ कोही बस्नुहुन्न, अनि यहाँ चाहिँ कोही बस्नुहुन्न भन्दा पनि बस्नुहुन्छ काका। काका चाहिँ अहिले कहाँ जानुभएको छ, पर घाँसतिर कहाँ खेतला कहाँ जानुभएको छ होला। अनि म चाहिँ अल्छी लागेर टक्क बसेको क्या। अनि यस्तो अहिलेको जल्दो बल्दो यङ केटाहरू पनि कोही छैन। अनि यङ केटा भनेको नि अहिले त म मात्र हो हाम्रो गाउँको चाहिँ। अनि यस्तो क्यापले अल्झाउँछ क्या, मैले चाहिँ क्याप त पहिलाचोटि लगाएको, तपाईँहरूलाई पनि थाहा छ होला भ्लगमा पनि पहिलोचोटि। अनि कपाल काट्नु अब आज जाउँ भनेको, तल साथीको मिसिन रहेछ, मलाई पनि थाहा थिएन। तलै तल ग्राउन्डदेखि अलिक माथितिर अनि जाउँ भनेको, त्यहाँनिर चाहिँ मिसिन रहेछ। अब गइन्छ होला सायद, मम्मीलाई सोधेर। सन्ना कपाल काट्नु हुँदैन भन्दै थियो, जसो भए पनि म काट्छु, तर के हुन्छ के तर के थाहा छैन मलाई चाहिँ, काट्नु हुन्न अरे भन्छन्। अनि चक्क चार्जर पनि म साथमै बोकेर हिँड्छु क्या। यी चाहिँ मेरो चार्जर हो, मेरो आइफोनको चार्जर हो होइन। अनि यो पनि म साथमै बोकेर हिँड्छु, किनभने म भ्लग बनाउँदाखेरि कहिले के हुन्छ कहिले के हुन्छ, त्यसले गर्दाखेरि चाहिँ म यो साथमै बोकेर हिँड्छु। अस्ति एउटा बिग्रियो, अब यो मात्र छ, यसलाई चाहिँ एकदम कन्ट्रोल गर। अनि हामी चाहिँ भोलि फाइनली भोलि चाहिँ काममा जान्छौँ मलाई इलाममा। अब दसैँ खर्च बनाउनु पऱ्यो नि त, त्यसैले गर्दा हामी चाहिँ भोलि काममा जान काममा फिक्स भन्दा फिक्स चाहिँ भएको छैन, तर हामी जान्छौँ होला। तर कस्तो कस्तो क्या सिधा भएको छैन, सिधा भएको छ, सिधा भएको छ। त्यही हो। अनि हाम्रो 1K मा चाहिँ अति बवाल रमाइलो गर्नुपर्छ, अति रमाइलो गर्नुपर्छ। तपाईँहरूले साथ सपोर्ट गरेर जतिले मेरो नयाँ नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। अनि मेरो इन्स्टामा पनि आन भ्लग्स छ, त्यहाँ गएर पनि तपाईँहरूले फलो गरिदिनु होला। मलाई चाहिँ 10K एकदमै प्यारो लाग्छ, अनि 10K पुऱ्याइदिनु होला। युट्युबमा पनि इन्स्टामा पनि मेरो युट्युबमा 10K पुऱ्याइदिनु होला। त्यहाँदेखि खतरा सेलिब्रेसन, अनि त्यो खतरा अन्त रैला आउँछ भ्लग्स, तपाईँहरूले हेर्दै मात्र गर्नु होला। आन भ्लग्सले अब के मात्र गर्छ, डेन्जरै गर्छ, त्यही हो। अनि यो पारी चाहिँ अति करायो क्या, यसो घाँस चाहिँ हालिदिनुपर्छ अब। ए।
यहाँनिर चाहिँ हाम्रो काकाले चाहिँ नयाँ पाडी ल्याउनु भएको रहेछ क्या। यहाँनिर सानो सानो नयाँ पाडी ल्याउनु भएको रहेछ नि। घाँस दिउँ भनेको घाँस पनि छैन रहेछ। यो दिउँ न त यो बच्चाहरू मकैको पनि खाँदैन रहेछ, तर ल्याउनु भएको रहेछ क्या काकाले। साह्रै करायो क्या। ल खा, ल खा, ल खा, खा, यो खा। यसले पानी नै मागेको जस्तो लाग्यो। अब पानी दिन्छु ल म, किनभने अब हुँदैन नि त, भिडियो गरिरहेको छ नि। पानी दिन्छु, पानी पो खान्छ कि पानी पो मागेको हो कि, गर्मी छ नि त, पानी अति खान्छ नि त। पानी चाहिँ मागेको रहेछ यसले। यो चाहिँ हाम्रो काका,
कुछ भी।
हाम्रो काकाले ल्याउनु भएको। अनि म चाहिँ अघि नै आएको, अनि म चाहिँ अघि नै आएको। अनि यसले चाहिँ साह्रो कराइराखेको थियो क्या, परबाट मेरो कोठामा सुन्दा पनि आ वा गर्दै थियो। अनि पानी मागेको राखेँ, पानी पो मागेको रहेछ नि। यसले यस्तो बवाल गरी खाँदैछ पानी। गर्मी छ नि त, किनभने गर्मीमा अति पानी खाउँ खाउँ लाग्छ क्या, हामीलाई पनि त त्यस्तै हुन्छ नि त होइन। यी भैँसीहरूलाई पनि त्यस्तै हो। अनि पानी कति मजाले घट घट खाइरहेछ, किनभने जति हामीले पानी चाहिँ हामीले खान सक्नु परेको डेन्जरै खानुपर्छ पानी, किनभने पहेँलो पिसाब गएको बित्तिकै ओहो मलाई त पानी कम भयो, पानी कम भएको छ भनेर सोच्नु होला। अनि त्यो मजाले खान चाहिँ हेर्न सक्नुहुन्छ, कति सानो छ है, माया लाग्दो। यसले चाहिँ पानी मागेको छ। अब यो पानी खाइसकेपछि म पनि पर पर एक रन हानिदिन्छु आज त, कसम नि आज त। अमिसानको घर चाहिँ यता हो। कस्तो कस्तो बबाल देखिरहेछ। मकैहरू यहाँ छ, मकैहरू आज त नचोरौँ होला, किनभने मकै किन जहिले चोर्नु, म यहाँको त चोर्दिनँ फेरि, आफ्नै काकाको त फेरि यस्तो थाहा पायो भने यस्तो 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 हानिदिन्छ नि त। अब यसले चाहिँ यति मात्रै खायो, अब चाहिँ खाँदैन, घाँस पनि छैन रहेछ। भुँडी पनि सानो सानो, भुँडी पनि यस्तो रहेछ, यस्तो सानो छ। देख्नु सक्नुहुनेछ। ल मैले यसलाई चाहिँ व्यवस्थित तरिकाले चाहिँ दिइसकेँ अनि हिँडिसकेँ। Bye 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 bye. ल म चाहिँ गइसकेँ, अब यसलाई व्यवस्थित सँगले दिइसकेँ अनि पर जान्छु अब। ए यहाँनिर घिउकुमारी छ यार। आज त म लाँदिनँ, किनभने यो घिउकुमारी चाहिँ फेसमा लाउँदा अति फेसलाई क्लियर फ्रेस गर्छ अरे क्या। मैले पनि एकचोटि लगाएको छु, कस्तो क्लियर हुँदो रहेछ क्या। अनि यहाँनिर चाहिँ काकाको घर हो, यहाँनिर चाहिँ काकाको घर हो। काका आज हुनुहुन्न रहेछ। अनि भैँसी अति कराइरहेको छ, अझै घाँस काटेर दिने पनि फेरि म भ्याउँदिनँ, भ्लगर मान्छे हो। यस्तै अब हिँड्नुपर्छ, जहाँ सबै कुद्नुपर्छ, घाँस काट्नु यतिकै त अल्छी पनि लाग्छ मलाई त। हाम्रो घर चाहिँ यता, म त घरतिर पुगिसकेँ। हाम्रो घर चाहिँ उयो। अनि हाम्रो गाउँको घरको गाउँ चाहिँ यति छ क्या, तल हाम्रो गाउँको घर, हाम्रो टोल, यो चाहिँ एउटा टोल भन्छ क्या, फाक्चना भनेर चिनिन्छ यो टोललाई चाहिँ। अनि टोलदेखि पर यसो घुम्दा चाहिँ यतापट्टि चाहिँ जङ्गल छ, यता यहाँदेखि पर चाहिँ, यता पर चाहिँ घरहरू छैन। अन्तिम घर चाहिँ अब यहाँ हो। यहाँदेखि उता चाहिँ हाम्रो एउटा गाउँै छ, यता पर गाउँै छ, त्यहाँबाट अरेक नेम्बा छ, त्यहाँदेखि पर तुक्सु घरको घर छ, गाउँ छ, त्यस्तै छ परै छ। अनि अब सिन्तला पनि पाक्न पाक्न लागेको छ नि त, सिन्तला पनि पाक्न पाक्न लागेको छ। अब सिन्तला पनि खानुपर्छ, हात अति गलिरहेको छ मेरो आज, अब झन्डै लडेँ यार। आम्मामामा, यहाँनिर चाहिँ यस्तो बवाल गरी चाहिँ बवाल तरिकाले चाहिँ यो के पो पहिरो आइरहेछ क्या। त्यहाँदेखि सर कत्रो नोक्सान भएको छ कि त्यहाँ अनि त्यहाँ अनि यहाँ अनि यहाँदेखि तल फेरि मेरो पनि छुएको रहेछ क्या, नोक्सान भइसकेको छ। यहाँ तल हाम्रो मकैबारी छ, पुगेर चाहिँ यस्तो डेन्जर पहिरो। अब त्यही हो, अब पहिरो भत्किने सिजन हो, पहिरो त डेन्जरै भत्किन्छ। यस्तो ठाउँमा हिँडिरहेको छु, पहिरो डेन्जरै भत्किन्छ। अब चाहिँ मलाई चाहिँ कस्तो भोक लाग्यो क्या। यहाँनिर चाहिँ यहाँको म चाहिँ मलाई आज मम्मी चाहिँ ब्राह्मण हुनुहुन्छ अनि भएर सुत्नु भएको छ। अनि मम्मी र म खाने भनेर चाहिँ आज मैले पहिलोचोटि टेस्ट गरिरहेको छु क्या। यहाँनिर चाहिँ खोले खोले यहाँनिर छ आगो फुक्न त यस्तो कति गाह्रो हुँदो रहेछ यार। कसरी गर्नुहुन्छ क्या हाम्रो मम्मीहरूले, कसरी गर्नुहुन्छ हेर्नु त। यहाँ मैले खोले भनेर चाहिँ यहाँनिर आगो फुक्नु पर्दो रहेछ। आगो फुक्नु कति गाह्रो हुने रहेछ है मम्मीहरूले। कति अहिले थाहा भयो क्या मम्मीहरूले कति गाह्रो हुने रहेछ क्या, कति गाह्रो हुने रहेछ। अनि घर पनि यस्तो छ हाम्रो चाहिँ, हेर्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो मूल घर हो। अनि परको नयाँ चाहिँ दाइले बनाउनु भएको। अनि अहिले त्यहाँ खोले बनाउँदैछु, अब कस्तो हुन्छ हेरौँ। खोले चाहिँ यहाँ म बनाउँदैछु।
आगो फुक्दैछु। कस्तो तर धेरै नै गाह्रो हुँदो रहेछ। आम्मामा, मम्मीहरूले त बिहान पनि बेलुका पनि है चारो पकाउनुपर्छ, भात पकाउनुपर्छ, तुन पकाउनुहुन्छ। अनि यहाँनिर दाउराहरू यसरी अब त बर्खायाम लाग्यो, गाउँघरतिर त भिजेको दाउरा बल्दैन, ग्यास हुँदैन, प्रायः प्रायः जस्तो हाम्रो जस्तो हुन्छ नि त, प्रायः जस्तो ग्यास हुँदैन। अनि त्यसले गर्दाखेरि चाहिँ म एक दिन ग्यास चाहिँ राख्छु, अब आफै कमाएर भए पनि ग्यास चाहिँ एउटा राख्छु भन्ने मेरो आश छ। तपाईँहरूले माया र साथ सपोर्ट जति गर्नुहुन्छ मलाई चाहिँ त्यति राम्रो हुन्छ। अनि तपाईँहरूले साथ सपोर्ट गर्नुभयो भने मैले एउटा ग्यास चाहिँ राख्छु। अब 1K त पुगेको छैन, 100K को सपना देख्यौँ, तर पहिला 1K देखि स्टार्ट हुन्छ मेरो चाहिँ। अनि यस्तो छ हालत है, घरको हालत। अब तपाईँहरूले मलाई पछि पछि पनि साथ सपोर्ट गर्दै जानुभयो भने चाहिँ फेरि अब घरहरूलाई पनि सर्भिस गर्नुपर्छ। माया साथ सपोर्ट देखाइराख्नु होला हान भ्लग्सलाई, म चाहिँ त्यही भन्न चाहन्छु। अनि यस्तो छ हालत हानको चाहिँ। अनि काठमाडौँदेखि म चाहिँ आएको एक महिना भएको छैन। अब भोलि काममा जानुपर्ने हुन्छ, किनभने अब दसैँ खर्च आयो। अब हामी त छोरा मान्छे हो, आफूले आफैले कमाउने गरी आफैले आफ्नो लागि आफै गर्नुपर्छ। अनि मम्मीहरूको लागि पनि थोरै सपिङ गर्ने। अनि मम्मी र मेरो चाहिँ माथि जाने एउटा सोच छ, मम्मीले एक ठाउँ लाँदैछु। त्यो चाहिँ म यहाँ चाहिँ भनेर तोक्दिनँ, तर तपाईँहरूलाई दसैँमा भन्नेछु म मम्मीलाई कहाँ लगेर जाँदैछु भनेर। हेर्नु होला भ्लग्स, हेर्नु अन्तिमसम्म भ्लग्स चाहिँ हेर्नु होला। दसैँको भ्लग चाहिँ वेट गर्नु होला, किनभने त्यहाँनिर चाहिँ मम्मी र म एक ठाउँ जाँदैछौँ। अनि त्यसको लागि पनि थोरै पैसा चाहिएको छ मलाई। अनि म दाइहरूलाई अब त माग्दिनँ म दाइहरूलाई, किनभने अब म पनि अब म अलिक बुझ्ने छोरा मान्छे हो, किनभने अब दाइहरूलाई माग्नु हुँदैन, दाइहरूले पनि पर्सनल लाइफमा आफै गर्नुभएको छ। त्यसैले गर्दाखेरि फुटबल खेल्न पनि जान्छु म, फुटबल खेल्न जान्छु। अनि मम्मीलाई घुमाउन लान्छु अब चाहिँ आफ्नै पैसाले। अनि भोलि चाहिँ म इलाममा काम गर्न जाँदैछु, त्यो कामको लागि त्यो काम पनि तपाईँहरूलाई म देखाउने नै छु। म चाहिँ फाइनली कपाल काटेर पनि आइसकेँ। तल साथीकोमा गएको थिएँ कपाल काट्न, खाजासाजा खायो अनि यता आयो, टक गरियो, अनि कपाल काट्नु गएँ। अनि अब चाहिँ टक्क हाम्रो बल खेल्ने टाइम भयो, भाइहरूले बल खेल्दैछ होला, त्यता जान्छु। अनि त्यता गइसकेपछि चाहिँ ल यहाँनिर पानी चुट्याएर छ, म पानी गाँसिदिन्छु। म यस्तो उयो छु नि, यस्तो सही उयो छु नि, यहाँनिर चाहिँ पानी चुटेको रहेछ क्या, पानी यता तल जाने पानीलाई यसलाई चाहिँ गाँसिदिनु पर्ने हुन्छ टक्क। ल गाँसेँ ल, अब फेरि चुटेर अब म चाहिँ मेरो कपाल चाहिँ अस्ति मुस्कान दोस्तले काटिदियो, यता बिग्रिएको थियो क्या, अनि त्यसको मिलाउनुको लागि गएको थिएँ। अनि के भन्छ त्यो हाम्रो साउनमा कपाल काट्नु हुँदैन भन्थ्यो, तर खै काटियो। साउन 15 गतेसम्म चाहिँ कपाल काट्नु हुँदैन भनेर कस्तो स्लो बाँधेर पाइयो। तल साथीकोमा चाहिँ मिसिन रहेछ, गाउँघरतिर यही त हो नि, मिसिन भयो भने त फ्रीमा काट्नु पाइन्छ। बल खेल्ने टाइम पनि भयो, टक्क लगाएर सक्क है। कस्तो घामले डढेर कालो भएको छु क्या म, यस्तो क्या आम्मामा, थेत भएन यार यो त। सो फाइनली म चाहिँ यहाँनिर बल खेल्न आएको, बल खेल्ने केटाहरू पनि आएको छन् रहेछ। अनि भाइहरूले चाहिँ आज बल लगाएको थियो, अनि हामी चाहिँ यहाँ खेल्छौँ। यो चाहिँ पहिलाको हाम्रो ग्राउन्ड हो। अनि आजभोलि चाहिँ तल ठुलो ग्राउन्डमा चाहिँ कोही नै आउँदैन, अनि हामी चाहिँ यहाँ खेल्छौँ। अनि बल गयो भने त यहाँदेखि तल पुग्छ, आउँदा फ्याँक भइन्छ, अनि खेल्न अलिक गाह्रो हुन्छ। अब दसैँमा चाहिँ यहाँनिर गेम हुन्छ र मेलाले गेम राख्छ। ग्राउन्ड चाहिँ यो हो फुटसल त्यो तिनजनाको। अनि तपाईँहरूले यस्तो पोल देख्नुभएको छ कि छैन? प्रायः जस्तो यस्तो पोल जहाँ पनि हुन्छ। यसले चाहिँ एकदमै त्यो स्टामिना बढाउँछ यस्तो पोलमा खेल्दा चाहिँ। यो चाहिँ चाइनिज पोस्ट भन्छौँ हामी चाहिँ, अनि फुटसल पनि भन्छौँ, तर फुटसलको चाहिँ ठुलै हुन्छ है पोल। यो चाहिँ हो ग्राउन्ड हाम्रो, हामी खेल्ने ग्राउन्ड। अनि पहिला चाहिँ यहाँनिर चाहिँ खबल्डा थियो, यहाँ हामीले मेहनत गरेर पुर्यौँ। अनि यहाँ स्कुल पनि थियो पहिला, बोर्डिङ स्कुल, अहिले तल छ। अनि अब यहाँ बसेर एकछिन केटाहरूलाई पर्खिन्छु। अनि अब यहीँ खेल्छौँ हामी अहिले। अनि भोलि त हामी काममा गइहाल्छौँ, अनि दसैँमा मात्र आउँछौँ, अनि दसैँमा बल खेल्न जान्छौँ। त्यही नै हो, हरियाली छ है। टक्क यहाँ बसेर पछि आगो फुक्छौँ टक्क, अनि यहाँ रमाइलो गर्छौँ। अनि यहाँनिर चाहिँ दसैँमा एउटा सानो गेम हुन्छ 30-40 हजारको। अनि 3 दिन 4 दिन कति हुन्छ, त्यसपछि फाइनल हुन्छ। अस्ति नै हामीले खेलेको थियौँ, हामी पहिलो चरणमै हार्यौँ। अनि फाइनल चाहिँ यता माथि टाढोगाउँले फर्स्ट दोसै लग्यो। अनि अब चाहिँ म भिडियो एन्ड गरिदिन्छु, किनभने लामो भयो कि छोटो भयो केही थाहा छैन। आज त जोतमा हावामा भ्लग बनाइदिएको। Thank you for watching, like, comment, share, subscribe. नयाँ हुनुहुन्छ भने सबैजनाले माया गरेर साथ सपोर्ट गर्नुहोला आन लिम्बूलाई। अनि आज यति भन्दै म बिदा लिन चाहन्छु। हस् त, धन्यवाद, बाई बाई।